हाम्रो खिर चाहिँ रेडी भइरहेको छ। ल साथीहरू, अब चाहिँ लाग्यौँ। उयो हौ तपाईँको दुईटा अन्डा भएको। यो त प्लेटै उचाल्नु पो गाह्रो रहेछ त।
मामको मोबाइल दिन्छ दिदीले।
माइली नन्द जाँगरी छ, त्यही भएर यसै गर्छ, के गर्नु गाह्रो छ। धेरै भनेको त ठिकै भएछ यत्रो थुक्पामा त नि।
ठुलो मम्मीपट्टि एकचोटि फर्केर जा। ल है गाइस।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि टक्कसँगले घाम लागिरहेछ बिहानै। अनि अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ साथीहरू। फुलचुङ भन्ने केटाले बढाल्दैछ घर, होइन, फुलचुङले बढालेको घर। हजुरहरूले टाइटल र थम्बनेल पनि थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ के को भनेर चाहिँ। अनि अब यस्तै हो साथीहरू, दसैँ लागिरहेको छ है। अनि त्यही भएर चाहिँ आज चाहिँ माथि घरमा मूल घरमा चाहिँ खानु जानुपर्ने छ। अनि अब यस्तै हो नि त, घरमा चाहिँ खाचरङ खुचरुङ काम हुन्छ, गर्नु पर्यो, पहिले सकाएर जानु पर्यो। अनि तलबाट जेठी नन्द भाना भान्जीहरू पनि आउनुहुन्छ। अनि त्यहाँबाट सबैजना भएर फेरि मूल घरमा खाने हो आज चाहिँ। अनि मूल घरमा खानु जानुभन्दा अघि चाहिँ अनि हाम्रोमा अस्तिदेखिको दुध मासु भात खानुको सुरले दुध त्यत्तिकै थियो नि त, ए त्यत्तिकै छ नि। म चाहिँ बोल्दा बोल्दै यहाँनिर एउटा कुरा सम्झेँ साथीहरू, हिजोको सिकुटी चाहिँ यहाँ त्यसै छ, अहिले बिरामीले भेटायो भने त्यसको फेरि दसैँ हुन्छ। अनि यस्तै हो, म जस्तै भुलकट कोही छैन होला, अनि बिर्सिहाल्छु। यहाँ तलको बहिनीले सम्झाएर घुरेर आएको। अनि यो चाहिँ हाम्रो यहाँ एक धार्नीको सिकुटी सेला यति मात्र भयो, त्यही पनि डढेर। हाम्रो चाहिँ अस्तिदेखिको दुधहरू खप्टेर खप्टेर भइरहेको थियो नि त। अनि प्लस अहिले आँसुले मेरो छ्यामा सासूले पनि ल्याइदिनु भएको छ नि त दुध। अनि त्यहाँबाट धेरै भयो, अब खेरो पनि जान्छ नि त। अनि त्यही भएर चाहिँ खिर बनाएर खानु आँटेको भने तलबाट साइली बहिनीले चाहिँ बनाउनु मैले दिएको नि त, खिर बनाउनु दुध दिएको थिएँ अनि बनाउने भनेर। अनि त्यही भएर यहाँ फेरि खिर खानु, खिर पाकिसक्यो अरे, त्यही भएर खिर खानु जाँदैछु। मलाई नानीसँग अब जेठा छोरा ए ठुलो छोरा चाहिँ नि आज हाम्रो दसैँको सरसफाइ गर्ने अरे बाटो, अनि त्यही भएर चाहिँ गएको छ। अनि त्यही भएर म चाहिँ फुलचुङसँग अलिक नभ्याउने भएर चाहिँ खिर बनाउनु लगाएको। अनि यहाँनिर उसको पनि सुकाइसकेको रहेछ। अनि यहाँ बिरालोले फेरि भेटायो भने चाहिँ
ओहो मजा आउँछ।
कसो होला। अनि
ए दुईटा बाँकी छ, खाइहाल्नु भाइ।
खाँदिनँ है म, हाम्रो सिकुटी सुक्दैछ। ल आऊ आऊ सेने हो।
दुईटाको पनि के
अनि मेरो त अझै लुगा पनि भिजेर आएको छु, लुगा धुने बाँकी छ। अनि खै कतिखेर पाक्छ माथि घर, अब आफ्नो भन्दा आफूले गर्ने हो, माथि घर अब नन्द छँदैछ, माइली नन्द पकाइहाल्नुहुन्छ। त्यही भएर अहिले खाने बेलामा रेडी भयो भनेर फोन गर्छ, अनि चाहिँ जाने हो, के गर्नु हो, यस्तै छ है। हामी त यहाँनिर अथा घाम ल फुलचुङ कता हरायो फुलचुङ?
पाउडर लगाइदियो।
ओ घाम हेर्नु त घाम हो, दसैँ लागेको नि त दसैँ।
मात्र गुल्ले पो छ त यो दुध त। अनि
ल हाम्रो खिर चाहिँ रेडी भइरहेको छ।
गरी
यो चाहिँ अब
आमामामामा कत्रो
सिम्पल केही त थिएन,
एक माना उयो गरेको
मैले त थोरै
एक माना चामल यत्रो भएको।
अनि खोलेमा त अनि गिल्लो भातमा त हुन्छ त, साह्रो भातमा चाहिँ कम हुन्छ।
फुलचुङ ल आइज माम खानु।
बटुकामा ल्याएको हुन्छ त, कता कता थालमा त हो।
अब बुटुकोमा तातो कसरी खाने?
सेलाउँछ है, उसलाई चाहिँ बुटका दिनु नि,
कुचुक कुचुक हुन्छ, खाम न ठुलो थालमा।
सेलाइ जान्छ। अन्त यहाँ दसैँको यहाँ नयाँ थालमा नखाएर प्लेटमा
अनि खानुपर्छ नि, सेलाउँछ नि त सेला।
उही नयाँ।
भयो होला अलिअलि नै।
यो खिर त तर सेलाएको चिसो चिसो
मैले त
म त चिसो मलाई सेलाएको मात्रै मिठो लाग्छ हौ,
मिठो लाग्छ मुनि, तातो भन्दा चिसो क्या।
अनि अब सेलाइ अब एकछिन पस्किँदा
सेलाएको मलाई। ओइ खै कता भयो पर्बिने चाहिँ?
अब के गर्नु,
पर्बी आयो, खोइ आमे पनि थिएन, बोलाएको भए त।
आमा आउन भनेको खै
हाल्नु त कम हालिदियो उयो चिनी।
थोरै।
भित्र छिरेको छ हौ। अरू त थोरै खान्छ होला।
थोरै
हाम्रो यो बिहानको खाजा दुधको सदुपयोग गरेको नि हौ।
अनि आमेलाई
आउँदा आउँदा यो त के पाउडर दलेर त के पो भइगयो।
Bye bye.
ल
खाने हो हाम्रो खिर। ल ल साथीहरू, अब चाहिँ खाने हो खिर, खाइसकिसक्यो।
ठिकै गर्दा ठिकै भयो।
डोजर
खासै गुलियो भएको छैन।
आमा यो त प्लेटै उचाल्नु पो गाह्रो रहेछ त।
भएन खैले त
ओ भारी रहेछ।
ल साथीहरू, अब चाहिँ तातो तातो खिर खाने हो। ल साथीहरू, खिर खाइएर गफ हानेर आइपुग्यो। अनि अब चाहिँ दिउँसोको अहिले चाहिँ बिहानको 10 बज्न आँटिरहेको छ। भान्जीहरू पनि आइसक्नु भयो माथि हो। अनि मेरो चाहिँ यहाँ न बिहानदेखिको यो लुगा धुनु भनेको यत्तिकै भइरहेको छ। ल अब चाहिँ लुगा सुगा धोएर माथि घर जाने। अब चाहिँ लाग्यौँ माथि घर। अनि अहिले चाहिँ कति 11 बज्न आँटिरहेको छ। आमा घाम भन्ने त कुरै गर्नु हुँदैन। छिटो आइज न, नानीहरू पर्खिरहेछ।
दसैँको पैसा हो।
न्युज सुनाएन अनि ठुली छोरीले।
यसले त कहाँ सुनाउँछ बिरालो गुरु गएको।
ल साथीहरू, म चाहिँ यहाँनिर माथि घर अघि आइसकेको। आउँदा आउँदा भिडियो बनाउँदै आउनु भनेको फुलसिङले झगडा गरेर बनाउनै दिएन नि त भिडियो चाहिँ। अनि घाम चाहिँ यस्तो छ। अनि यहाँ रहेछ मम्मीहरूको चाहिँ सिकुटी चाहिँ पुरा मजाले सुकिरहेको रहेछ। हाम्रो त सबै डढेर भइरहेछ।
दसैँको सिकुटी गाई चाहिँ
दसैँको सिकुटी यो के एक छाकमै सकिजाने।
अनि एक छाकमा चाहिँ कसले खान्छ
हाम्रो त सबै त्यो बनाउनु नजानेर ल डढिरहेछ। ल सबैजनाले भात खाइसकेन अरे। अब हामी यहाँनिर ठुलो नन्दा पनि भर्खर आइपुग्यो। अब नन्दा भाउजू मात्र। अब मम्मीले पनि खाइगएको
खाएको
पाहुना बोलाएर त खाइपुगेछ।
सुकाउँदा डढेको। म त घाममै सुकाएर
अनि हामी दुईजना पो खानुपर्ने है। भान्जी पार्टीहरू है खाइसक्यो अरे।
के गरेर सुकायो त? होचो गरेर अनि आगो बुटुटु बालेको।
मोबाइल हेर्नु पाएको छैन।
खै त्यो एउटैमै मात्र भएर। अनि यहाँनिर माइली नन्दले खै के के पकाएन हेरेकै छैन। हुन त के हुनु, यहाँ राँगाको मासु छ, यहाँ भात भइहाल्यो, यहाँ ए अन्डा रहेछ, अरू त खै कता के होला,
के हुनु अझ उता फ्रिजमा छ।
अचार फ्रिजमा अरे, पापड भइहाल्यो। यस्तै छ साथीहरू हाम्रो दसैँ यसपालको। केटाकेटीले होइन खेलाउने खेलाएर उयो हौ तपाईँको दुईवटा अन्डा भएको,
ए यो ए एउटा मात्रै छ यहाँ।
मेरो एउटा आधी भएको। र हाम्रो चाहिँ यहाँ खाना मैले पस्केर रेडी गरेँ। अब चाहिँ खानुपर्ने हुन्छन्।
खाना रेडी।
यहाँ गएर के चाहिँ गर्नु?
म त यतैपट्टि फर्केर खानु होला हौ। अब खै चिसो चाहिँ
त्यसो के खाने? एकछिन खाने?
खै के छ त्यही खाने।
ल के खाने नानी?
यहाँ भान्जी पार्टी फेरि न्याङ न्याङ गर्दैछ है।
ल्याङ ल्याङ नगरे कुटेर मजाले पुरा पो दिन्छु त।
यहाँ अघि खाएको होइन नि, मम्मीलाई खानु देऊ।
रिस के हुन्छ
चिसो खाने कि आइसक्रिम खाने?
खै जे भयो भने हुन्छ।
खाना के
कसले फेन मार्छ फेरि?
ल साथीहरू, अब चाहिँ 11:30 भयो।
मोबाइल ल्याइन क्या, चार्ज थिएन र मेरो।
अब चाहिँ खाना खानुपर्ने हुन्छ। मोबाइल हेर्नु नपाएर माइजूको मोबाइल हेर न त नि
लुगा पनि के सारेर
के भन्छ?
के भन्छ।
तुमसी मामको मोबाइल दिए त बहिनीलाई।
नबोल्ने भन्छ। यिनीहरूले के के भन्छ अरे क्या यो एक्लै भएर। अहिले म नबोल्ने भन्दैछु सर त।
जाऊ, मामको मोबाइल दिन्छ दिदीले, हेर।
उजा न
दाल त खतरा भएछ त।
आरोहीले दिन्छ मामको मोबाइल, जा त।
ए म त हात पो फेरि लागेको त।
उजा उजा आरोले निकालिदियो।
ल हाम्रो यहाँ
ए भित्र दादासँग बसेर हेर, दादासँग खाटमा।
जा, दुईजना बसेर अन्त हेर, यिनीहरू नदे देखा नदे।
ल जा त दादासँग भित्र खाटमा बसेर हेर्न, तिनीहरूलाई नदे।
त्यहाँ फेन लाउँदा हुन्छ गर्ने भने।
ल साथीहरू, अब पहिले खानु ल। ल साथीहरू, हामी चाहिँ खाइपिई गरेर यहीँ सुतेर बल्ल बल्ल उठिरहेको छु।
यस्तोमा यस्तोमा हेलो त्यस्तो त उब्रिँदैन त नि।
अहिले चाहिँ 3 बजिरहेछ।
यस्तो
यस्तो साह्रो गर्मी अनि घाम लागिरहेछ कि बाहिर चाहिँ।
म जाडो महिनामा
अनि त्यही भएर एकछिन एक झमक भाते निद्रा लगाएर चाहिँ सुतेर उठेको।
तपाईँलाई जाडो
यहाँ बहिनी झन् उठ्नु भएको छैन। ओ यता ठुलो सानो भान्जी सुतिरहेछ। ओ यहाँ दुईटालाई छ निन्द्रा चाहिँ नलाग्ने। छोरा पनि उता कोठामा सुतिरहेको छ।
अनि अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ। अनि खाजा खाएपछि सबैजना आफ्नो आफ्नो घर फेरि जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँनिर पुरा खाजामा चाहिँ थुक्पा चटपटे
कोही कान्छ यहाँले?
कत्रो हो चाउचाउ त दुईवटा लाउन नठाउँ।
बन्दैछ। यहाँनिर टक्क ओहो फेरि झिँगा पो उठ्छ त हौ, अट्छ त यो यसमा
अट्दैन त्यसमा।
को अन्त अनि किसमिस लाउँदा के अट्छ होला र? यहाँनिर काटिरहेछ काँक्राहरू, आलु लाउनै बाँकी होला, अनि के अट्छ त, अट्दैन त्यो।
कोही कान्छ ऊ बोकेर
के हो
अनि यहाँनिर चाहिँ आलु उसिनिराखेको, अनि यता थुक्पा पाकिसक्यो कति छिटो।
चाँडा खै त बरु काँक्रा खान्छ होला, त्यस्तो खानु
ए हेर्नु न, नन्द माइली नन्द जाँगरी छ, त्यही भएर यहाँनिर थुक्पा पनि पाकिसक्यो। हामी चाहिँ लडीबडी गरिरहन्छौँ आगोमा पकाएको थुक्पा चाहिँ।
अन्त खानु हुँदैन, कत्रो ल्याएको हौ।
यसमा चाहिँ ठिकै हुन्छ।
ठुलोमा सजिलो।
खै नान्छु गुरुङ खै रुन्ची रुँदैछ
रुँदै छ त नि।
हो, फोनमा रुँदैछ कान्छी नन्दको छोरी चाहिँ मामालाई आउनु नपाएर रुई हिँड्दैछन्। अब गाईहरू अब उठिगएको आमा नगर न फुल्छु।
खाइदे खाइदे, खा
यहाँ यसै गर्छ, के गर्नु, गाह्रो छ गाह्रो।
खाएर
खा खा खा, तेरो बुढी नखाने
मासुले न्याक्क भएको बेलामा चाहिँ थुक्पा चटपटे बनाएर खानुपर्ने हुन्छ। यहाँनिर भाँडामा देखाउनु, यहाँ क्यामेराम्यान नन्दलाई बनाएको, यहाँ देखाउनु न एकछिन टक्कसँगले यहाँ घुम्दै गरेको।
एउटाले चप्पाको चप्पाको कुरकुरे।
उता भदैले सबै जुठो लगाइदिइसकिसक्यो यहाँ।
अब त्यसको जुठो त अमृत हो नि, अब सबैले खानै पर्ने हो।
टमाटर
पलासीसँगै चप्पाउँदै हालिदिँदैछ।
मभन्दा छिटो यहाँ गर्दैछ यसले। फेरि पानी होइन झन्डै लगाइदिइ गयो। नगर न, यो सबै खाने लाएर थुक्पा
कुन त कति खाने, म त धेर खाँदिनँ अगाडि।
है। यो
के पिएको त्यसले चाहिँ थालमा चाहिँ
नगर न, सबै फोहोर बनायो हौ यसले मुसा त। ल हेर त
खाएको खाएको
सबै हालिदिएको त्यसो भए।
सबै हाल्दै
नगर न, लु यहाँ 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 खाने, लु खा खा। यसलाई देखाइदिनु
लु त हो, त्यसरी खाऊ बरु, हो त्यसरी बेग्लै दिनु नि बरु।
के खाँदा खान्छ भनेर होइन।
अलिकति यो बटुकोमा राखिदियो भने भयो खान्छ। ए है
यसले यतिको पिरो त खाइहाल्छ त नि।
पिरो खुवाउँछ यस्तो बाला खाएर त
खोल्नु त खै यहाँनिर देखाउनै भोलि
गाह्रो हुन्छ।
नखा भन्दा पनि खाइहाल्छ कि।
ए खानु त पर्छ अलिअलि त चटपटा।
किसमिस थोरै भनेको त ए धेरै भनेको त ठिकै भएछ यत्रो थुक्पामा त नि। यो कति 100 रुपियाँ खालको थुक्पा होला।
110 रुपियाँ हुन्छ।
ए 110को थुक्पा त
अँ तेरो दबाई खा त।
नुन पो लाग्यो लागेन।
यता देखाउनु। मलाई आएन। मम्मी सासु त।
लु लु चटपटे खान आऊ गाई छु।
ल जाई
त्यहाँ थोरै थोरै खान्छ के बरु थपेर दिनु अहिले,
यति दिनु है, यसलाई त धेरै धेरै खाँदैन।
मैले थप्दै दिनु बरु।
खै लु आरू लिन आऊ त।
मम्मा थोरै
तिमी थोरै खाने?
ओर्यासम फेरि
कति यति
यो भन्ने
ऊ
यति खाने? लु त्यहाँ उता लु, उता भित्र हिँड त
के साह्रो मान्छे घुल्चो भएको हौ धेर भएको।
लु लु खायो सबैजना उमेटै छ लग्दै।
सबैजना।
बाल्नु पर्दैन नि।
के चाहिँ लाउनु परेको हो?
ऊ आरू त्यो चम्ची लाएर लाने।
आम्मामा कत्रो
कोही बेला फाली हिँड्छ, कोही बेला चाहिँ बाँधिराख्नु पर्ने।
त्यति खाइ नसक्ने। ऊ यति खान्छौ?
अलिक थोरै हालिदिनु।
उसलाई त त्यो कुरकुरे पो रसाइरहेको छ त टोके टोके।
त्यो छोरा तिमी त्यहाँ क्यामेरा छेल्यो।
अरे
लु लु लैजाऊ लैजाऊ भित्र जाने।
ओ हो त ठुलो मम्मीपट्टि एकचोटि फर्केर जा।
मम्मी कति खाने यति?
मैले थोरै खान्छ, बरु अहिले खायो भने थपेर खाउँला नि। के को आपत्ति।
मुनि मुनि बसेर खाएको, मुनि मुनि।
आम्मामामा कत्रो लाग्यो।
त्यति पनि खाइसक्यो।
भात खाएको घटेको छैन।
मेरो त घट्यो है।
ल है गाइस,
गाइस।
थुक्पा चटपटे खाइस्।
मासु कति खानु त अनि?
मलाई त अझै साग
टक्कैको यति
अँ भयो, त्यति नै
खानु मन थियो। हिजो बिहान
तल हौ चिसोसँग
भयो भयो भयो।
बेचेर खाएको।
उता भित्र हिँड्नु न बसेर अनि खानु तपाईँले। खतरा पुग्यो नि अब हामीलाई।
अहिले खाने होइन, मोबाइलमा देखाउनु बाँकी नै छ होइन।
म खानुलाई पनि
देखिसक्यो,
अहिले खाने होइन भन्थ्यो नि त नानुमा।
तिनीहरूलाई पनि कतिखेर खानु पर्ने।
उनीहरूलाई पनि थाहा हुन्छ नि।
है त्यहाँ एकछिन पर्खिँदै गर।
दुईजनाले दन्काइसक्यो।
एउटाले दन्काउँदैछ हौ।
नुनहरू लाग्यो कि लागेन खै?
आमा गएर खान्छ, आमा
नुन लाग्यो
ठिकै छ अरे। आमा गएर आमा, उसलाई त कुरकुरेमा सताइरहेछ।
नुनिलो खोजेको नि यसले नि। किसमिस पो भुइँमा छोडिएछ कि क्या हौ।
अब हातले भाग लाउँदैछ त कोट्याउनु क्या।
नगर न नगर न फुलचुङ नगर।
पैसा नि ल भयो भयो पुग्यो, लाउनु पर्दैन।
ल एकछिन बन्द गर्नु अब। ल साथीहरू हामीले चाहिँ एक एक प्लेट ल्यायौँ है थुक्पा चटपटे। नगर न सानो।
एउटा हावा भएको
घाम चाहिँ यस्तो लागिरहेछ बाहिर हो। आमामामा तर यहाँदेखि त कस्तो अँधेरो आउँदो रहेछ है।
बत्ती बाल नानी,
पा यताबाट एकचोटि देखाउँछु म।
बत्ती बाल।
ओहो ल साह्रै अँधेरो आयो।
अँधेरै त छ।
ल के हेर्नुभयो? लु खानु नि।
एउटा ढोका यता किन राखेको छ भन्नु।
नआऊ न नआऊ नआऊ, मामु यहाँ भिडियो गर्नु आएको हौ। खाए ल भन्दै खै छोड न,
फाल्को पनि
लु लु यता देखाऊ भिडियोमा। खायो ल भन्छ।
खै छोड त सानो एकछिन। ल यता फर्किनु त।
खाए
ल नानुमा देखाऊ, खै देखाएको नि।
देखाऊ उचालेर
ल यता हेर्नु अहिले भरे नगर न फुलचुङ त त्यो टाउकोले छेल्यो।
यता यता हेर न।
गर्मी भएको बेलामा भिडियो बनाउनु दिँदैन फुलचुङ्गे भन्ने केटोले मलाई।
अब जाडो आउँछ त हौ, भोलि पर्सि पुस लागेपछि गर्मी त।
ओहो हो ल ल हाम्रो चाहिँ दिउँसोको खाजा धमाधम खानु हुँदैछ। अनि हामी चाहिँ यहाँनिर झन् 4 बज्न आँटिसक्यो, भर्खर खाजा खाँदैछौँ। अमिलो पिरो टक्क लाएर। जेठी नन्द, जेठी नन्दको यहाँ माइली छोरी, कान्छी छोरी, जेठी छोरी चाहिँ घर गइसक्यो। ओह माइली नन्दको छोरी कान्छी होइन, मेरो छोरा पर उता मम्मी मुल्की घर मुल्की।
मान्छे यहाँ बुट्टा खाँदैछ, गमसे गम खाँदैछ है
खुट्टा पस्छ है।
खै हौ माइली चाहिँ के गर्नु थाल अर्को चाहिँ फेरि।
है। त्यसो तिम्रो पर होला लिएर आउँदै होला।
माइली नन्द त हरायो त, चिसो बाँध्नु पनि नाइ। अलिक पर सर्नु त, म चाहिँ यता खानु पऱ्यो, अलिक उज्यालो देख्छ क्या क्यामेरामा। अनि मनु त्यता बस्छ नै ठिक्क। ओहो यहाँ मुढामा राखेर खानु पऱ्यो हाम चाहिँ। यस्तो मुढा नि खतरा रहेछ त। ल
के भन्छ?
खै टेम्पे भन्छ।
चापे भन्नु।
मेरो छोरा चाहिँ ठिक्क बजार गइरहेछ, बजार गएर आएर मात्रै खान्छ।
आमा गएर खान्छ।
यो काँटाले चाहिँ सजिलो हुन्छ। ल ल साथीहरू अब म पनि खानु पऱ्यो। हुँदैन ठिक्क भएछ आज चाहिँ नुन। म त झनै जहिले चटकै मात्रै लगाइहाल्छु काँटा
केटाकेटी हो के खाने भन है। उनीहरूलाई किसमिस भएर
खाँदैन त्यस्तो। हामी त्यसमै खाँदैन।
किसमिस भाँडामै भयो।
खाने किसमिस खाने।
ल अब हामी पनि धमाधम खायौँ। भान्जीहरूले आधी बनाइसकिसक्यो, आफू यहाँ भर्खर ट्राई मात्र गरेको हेर्नु न।
बक्कलै पर्छ, हाल्नुपर्छ। जिउ हो जिउले बत्ताउँदैछ।
ल अहिले खाएर फेरि भेट्नुपर्छ। ल साथीहरू बल्ल बल्ल घाम अस्तायो, अब चाहिँ दिन शीतल भइरहेको छ। अनि खाइयो बस्यो बस्यो, कति 10 बजीतिर कि कति बजी पो आएको थिएँ म, यतिखेर घर हिँड्दैछु। न त अहिले त घामले नसक्नु भइरहेको थियो। अब चाहिँ हिँडेको। यहाँ बहिनीहरू पनि घर जाने अरे, ऊ फुलचुङले चाहिँ उसको नाना नलगी नजाने अरे, लिएर आउँदैछ नाना।
बल्ल बल्ल शीतल घुरेर कम्ती उयो भएको थिएन त, गर्मी घाम आमामामा। ल साथीहरू घर गएको, अब घर गएपछि चाहिँ कसो के हुन्छ अनि मात्र भिडियोमा इन गर्छु, हेर्दै गर्नु होला। हाम्रो गाउँघर यस्तै छ साथीहरू, टक्क लाएर यहाँ। फाइनली साथीहरू हामी चाहिँ अघि घर आइपुगिसकेको माथि घरबाट। अनि यस्तो घर आएपछि चाहिँ के के काम हुन्छ नि त, अनि बिर्सिहाल्छु भिडियो इन गर्नु चाहिँ। अहिले चाहिँ बेलुकाको 7 बजिरहेको छ। अनि हामी चाहिँ माथि नै अघि अब थुक्पा चटपटे खाएर डुम्म भइरहेछ। अनि फुलचुङको लागि मात्रै यहाँ ओट्स बनाइदिएको, फुलचुङ पनि सुत्नु लागि होला, यहाँ निहुँ खोज्दैछ। अनि आजको दिन पनि मेरो चाहिँ यसरी नै बित्यो। माथि गएर मूल घरमा गएर अब खानासाना दसैँको भाग खुवाउनु भयो। अब सबैजना माइली नन्दहरू पनि अब घर जानुहुन्छ, ठुली नन्दहरूको पनि यसपालि टिका लाउनु हुँदैन नि त होइन, त्यही भएर हामीले चाहिँ अगाडि नै अनि यो खानाहरू खुवाएको ओरेको। अनि त्यही भएर अब म पनि माइती गइहाल्छु भोलिपल्ट। अनि त्यही भएर सबैजना हामी भएर चाहिँ दसैँको भाग मम्मीले अगाडि नै खुवाउनु भएको। अनि त्यही भएर आजको दिन पनि यसरी बित्यो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।